रविना वादीलाई भर्खरै मैले आफैले सलानी चढाएको छु।
कसैको सपोर्ट छैन। अब कोहीले त दाइ भाइ पनि बनाउँछन्, दाइ भाइ बनाएर नि जेपिटी बोल्छन्, जेपिटी लेख्छन्। दाइ भाइहरूको दाइ भाइ अब ब्रदर एक ठाउँमा भन्न सक्छु, बनाउन सक्छु, बट लाइफ पार्टनर चाहिँ कसैलाई पनि रोज्न सक्दैन। अनि अब सबै कुरा थाहा पायो भने कहाँ पऱ्यो होला भन्नुहुन्छ, अनि कहाँ पऱ्यो होला भन्ने एउटा कुरा हुन्छ। अनि फेरि उहाँहरूले के भन्नुहुन्छ के अरे रविना तिम्रो दुःखद अवस्था देखेर त मलाई त साह्रै माया लाग्यो, म त तिमीलाई चोखो माया पो त नि गर्छु त, बिहा गरेँ भने चाहिँ यस्तो रिस उठ्छ। अनि
त्यसै गरी यहाँको चाहिँ युटिआईको समस्या पनि देखाएको छ।
मेरो लेफ्ट किडनी नै छैन भनेपछि त समस्या देखाउने भइहाल्यो।
त्यही त, त्यही उहाँले चाहिँ अब भिडियो एक्सरे गर्नु भएको छैन उहाँले, होइन?
म म्यारिड गरेँ भनेपछि चाहिँ इन्डियातिरै गर्छु, मतलब नेपालभन्दा बाहिरको कन्ट्री। मैं जहाँ रहूँ, मैं कहीं भी रहूँ, तेरी याद साथ है, किसी से कहूँ कि नहीं कहूँ, ये जो दिल की बात है।
नमस्कार, म मिलन विष्ट। यतिखेर देश शोकमग्न छ, तर हामी भने आज अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा फेरि भाइरल हुनुभएकी रविना वादीको बारेमा, रविना वादीको लास्ट इन्टरभ्यूको बारेमा दर्शकहरूले निकै नराम्रो कमेन्ट गर्नुभएको छ। के रविना वादीको आँखामा आँसु मात्र सुहाउने हो? के रविना वादीले हाँस्न हुँदैन? के रविना वादीको ओठमा मुस्कान सुहाउँदैन? के रविना वादीले सधैँ दुःखमा मात्रै पीडा र व्यथा झेल्नुपर्ने हो? त्यसै विषयमा केन्द्रित रहेर आज हामी रविना वादीको पछिल्लो अवस्था निहाल्नको लागि हामी रविना वादी भएकै ठाउँमा आएका छौँ। निकै गम्भीर, निकै दुःखद अवस्थामा छौँ। उहाँको स्वास्थ्य अवस्था निकै गम्भीर छ। आफ्नो छोराको लागि शरीरको महत्त्वपूर्ण एउटा मृगौला दान गरेकी रविना वादी छोरालाई ब्लड क्यान्सर भए पश्चात दिल्लीको एकदमै महँगो एपोलो हस्पिटलमा उपचारमा 18 लाख जति खर्च गरिसक्नु भएको छ आफ्नो छोरालाई बचाउनको लागि। तर आफै पनि रोगसँग यतिखेर जुझ्दै हुनुहुन्छ। यो पीडा, यो व्यथा, यो आर्तनादलाई हामी आज चियाउँदैछौँ। र मैले पनि रविनाजीलाई भर्खरै सोडियम ल्याक्टेट सलाइन चढाएको छु। शरीरमा पानीको मात्रा एकदम कम र प्रेसर एकदम लो भएको हुनाले उहाँको अनुहारको रङ फुङ्ग उडेको छ। निकै चिन्तित हुनुहुन्छ। फेरि दर्शकहरूले पनि नराम्रो कमेन्ट गरेर उहाँलाई थप तनाव दिनुभएको छ। रविनाजी, यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
अहिले कस्तो छ तपाईँलाई, कस्तो छ अहिले?
बेडमै परिरहेको छु, ठिकै छ भनौँ।
पछिल्लो समयमा यहाँको बारेमा दर्शकहरूले पनि यो दुःखद अवस्थामा, यो पीडादायक अवस्थामा पनि नराम्रो कमेन्ट गर्नुभएको छ। मानसिक तनाव पनि भइरहेको अवस्थामा फेरि यहाँलाई मैले सोडियम ल्याक्टेट सलाइन चढाइरहेको छु, प्रेसर एकदम लो छ भन्नुहुन्थ्यो यहाँले। डाक्टरको सल्लाह सुझाव के छ पछिल्लो समयमा चाहिँ?
ग्रिन सिटी यहाँबाट मेरो यो अपरेसन गरेको हात साह्रै दुख्न आँट्यो। अनि अब दिशा फेर्दाखेरि पनि धेरै बसिरहनु पर्ने, नआउने, त्यस्तो बन्द भयो जस्तो हुने। त्यस्तो भइसकेपछि चाहिँ हस्पिटल गयो। अति सहनै नसकेर पेट दुख्ने चाहिँ हस्पिटल गइसकेपछि उहाँहरूले चेकअप गर्नुभयो। अनि चेकअप गरिसकेपछि उहाँहरूले अझ मेरो त्यहाँनिर खोला त्यहाँनिर छ, ऊ त्यहाँनिर छ, हेर्न सक्नुहुन्छ ग्रिन सिटीको। उहाँहरूले चाहिँ एडमिसन गर्ने भनेर त्यो गर्नुभएको थियो। अनि त्यस पछाडि इन्डिया डक्टरहरूसँग कुरा गरिसकेपछि चाहिँ उसलाई चाहिँ चाँडै यतै रिफर गरिदियो, यतै रिफर गर्नुपर्छ। अनि अब उपचार त यहाँ पनि सम्भव छ, तर अब पहिले एउटै ठाउँ गरिरहेको, यतै रिफर गरिदियो भनिसकेपछि डक्टरहरूले त्यसमा नै रिफर दिनुभयो। अनि रिफर गरिदिनु भयो, तर अलिकति केही बिसो हुने चाहिँ दिनुभयो। औषधि चलिरहेको छ हातमा सुई चाहिँ।
दैनिक जस्तो यहाँलाई गाह्रो भइरहेको छ?
दुवै हातमा थियो सुई, यहाँ पनि, यहाँ चाहिँ बिहान बाबुलाई अति नै गाह्रो भयो, दुइटै हातले उठाउन नसकिने भयो बाबुलाई। अनि त्यही भएर चाहिँ यहाँको सुई निकालिदिनु भयो भनेर चाहिँ औषधि।
जस्तो कि यहाँले चाहिँ पछिल्लो समयमा दिल्लीको अपोलो हस्पिटलमा आफ्नो छोराको उपचारार्थ 18 लाख खर्च गरिसक्नु भएको छ, करिबन 18 लाख खर्च गरिसक्नु भएको छ। त्यसमा पनि यहाँको स्वास्थ्य अवस्था एकदमै नाजुक हुँदै गइरहेको छ। भर्खरै भनौँ, मैले भर्खरै यहाँलाई चाहिँ सलानी पनि चढाएको छु, सोडियम ल्याक्टेट सलाइन चढाएको छु होइन। त्यसले गर्दाखेरि अलिकति के रिकभर चाहिँ हुन्छ। र यहाँको चाहिँ के छ अरू सबै कुराहरू पिसाब भइरहेको छ, खानेकुराहरूमा के कस्तो छ, रुचि अरू चाहिँ के भइरहेको छ?
मेरो यो पेट चाहिँ अरू ठाउँभन्दा नि यो पेट चाहिँ एकदम हिटअप भइरहेछ, एकदम तातो, अनि सहनै नसकिने, भित्रबाट एकदम पानी उमाले जस्तो हुने, सहनै नसकिने, छटपटी हुने, एकदम तातो हुने, तात्तिने, यो मुखहरू यहाँ पाकेर पुरै पाक्ने।
छटपटी हुने। पछिल्लोचोटि यहाँ चाहिँ दिल्लीको अपोलो हस्पिटलबाट आफ्नो छोराको उपचारका लागि 18 लाख यहाँले खर्चिनुभयो। त्यस पश्चात निकै गम्भीर हुनुहुन्छ, स्वास्थ्य अवस्था निकै गम्भीर पनि छ। मैले पनि भर्खरै सोडियम ल्याक्टेट सलाइन चढाएको छु यहाँलाई, प्रेसर पनि एकदम लो छ भन्नुभएको थियो यहाँले। अनि के के हुन्छ यहाँलाई अहिले?
अहिले चाहिँ एकदम पेट पोल्ने, एकदम हिटअप हुने, पेट अरू भाग फेरि होइन, पेटको मात्रै भाग, अनि त्यस पछाडि चाहिँ यो भित्र पानीहरू पेटमा उब्ले जस्तो हुने, एकदम तातो पानी खना जस्तो हुने, एकदमै पिसाब फेर्न गाह्रो हुने, नआउने, बन्द भए जस्तो हुने, अनि टाउकोहरू फुल्लिने धेरै, त्यस्तो त्यस्तो भइरहेछ नसाहरू।
छोरालाई ब्लड क्यान्सर भएपछि छोराको स्वास्थ्य सुधारका लागि यहाँले आफ्नो किडनी पनि दान गर्नुभयो, एउटा किडनी। त्यसमा पनि फेरि यहाँलाई एकदमै अवस्था एकदम भयावह भइरहेको छ अहिले। यहाँको अवस्था निकै भयावह भइरहेको छ अहिले। टाउको दुख्ने समस्या, ज्वरो आउने समस्या, किडनीले पनि राम्रोसँग।
टाउको दुख्ने भन्दा पनि टाउकोहरूको यो नसाहरू एकदम फुल्लिने, छड्किने बेसरी।
डाक्टरले के भन्नुभयो यहाँलाई चाहिँ?
डक्टरहरूले पहिला त उहाँ गइसकेपछि अब उहाँहरूले एडमिसनको लेटर नै लेख्नुभएको थियो, एडमिसन गर्नुपर्ने, एडमिसन हुनुपर्छ नानी भनेर भन्नुभयो। तर एडमिसन हुने अब मेरो स्थिति थिएन त्यहाँ। त्यस पछाडि अब डक्टरले इन्डियाको डक्टरहरूसँग कुरा गर्नुभयो, अनि कुरा गरिसकेपछि उहाँहरूले चाहिँ इन्डिया नै रिफर गरिदियो भनिसकेपछि त्यो के अरे पेपर पनि छ नै, ग्रिन सिटीको त्यो त्यहाँनिर छ, अनि इमर्जेन्सीमा थियो, अनि उहाँहरूले चाहिँ रिफर गर्नुभयो।
एग्रिमेन्ट पेपर, ग्रिन सिटीको ओपिडी कार्ड। वास्तवमा चाहिँ जस्तो 12 वर्षको उमेरमा तपाईँ एकदमै आफ्नै श्रीमानबाट एक रातमा 20 पटकसम्म पनि बलात्कृत हुनुभयो, सासूको माया पाउनु भएन, छोराको अवस्था गम्भीर भयो र छोरालाई ब्लड क्यान्सर भए पश्चात आफ्नो एउटा किडनी पनि दान गर्नुभयो। यो सबै कुरा हेर्दाखेरि तपाईँ चाहिँ के दुःखको लागि नै जन्मनु भएको हो त? दुःखै झेल्नुको लागि जन्मनु भएको हो?
खै थाहा छैन,
फेरि पछिल्लो समयमा दर्शकहरूले पनि अलिकति के तपाईँ हाँस्नु भएको थियो मिडियामा, नाना थरी चाहिँ नराम्रा कमेन्ट गर्नुभएको छ, के तपाईँले चाहिँ हाँस्नै हुँदैन र? के ओठमा तपाईँको मुस्कान सुहाउँदैन र? आँखामा आँसु मात्रै बगाउनु पर्ने हो त?
सायद
बेसहाराका लागि त सहारा पो चाहिने हो, खासमा माया हुनुपर्ने हो। यदि उहाँलाई मन पर्दैन भने उहाँहरूले चाहिँ भिडियो नहेर्दा भइहाल्यो, तर अनावश्यक त्यो तथा नाम गाली गलेज गर्नुभन्दा पहिला त आफ्नो स्वविवेकले सोच्नुपर्ने हो कि रविना वादी यतिखेर दुःखद अवस्थामा छ, स्वास्थ्य अवस्था गम्भीर छ, उसको कोही पनि छैन, बेसहारा छ, एउटा अबला नारी हो भन्ने खालको अवस्था उहाँहरूले त्यो सिचुएसनलाई बुझिदिनु भएन।
नहेरिदिया भयो, बुझ्नु पनि भएन, बुझ्नु पनि हुँदैन कि जस्तो लाग्छ। अब खै मैले कहिले अब टिकटक बनाउँछु, अब मन भुलाउनको लागि टिकटक बनाई भनेर भन्छ, कहिले अब हस्पिटलमै हुँदाखेरि अब कहिले विश्वास गर्नुहुन्न, अब विश्वास गऱ्यो भने चाहिँ लाइभ आउँछ, ए अहिले टिकटक बनाएको थिएँ, अहिले फेरि उहाँहरूले डेट टाइमिङ हेर्नुहुन्न कि म कतिखेर मैले टिकटक बनाएको, कतिखेर के गरेको, डेट र टाइमिङ हेर्नुपर्छ नि। अब मैले 6-7 दिन अगाडि बनाएको टिकटक नि भर्खर बनाएँ यसले भनेर भनिदिनुहुन्छ कि।
जे कुरा पनि जस्तो कुरा पनि दैनिक यहाँको दुःखद छ,
जो भए पनि गल्तीहरूलाई चाहिँ एकदम छिटो त्यो समात्नुहुन्छ। अब त्यस्तो गल्ती त गरे जस्तो लाग्दैन।
मान्छेबाट गल्ती त भइ नै हाल्छ, गल्ती नहुने भन्ने हुँदैन।
अब हुन्छ मान्छेबाट गल्ती नहुने कुरा नहुने हुँदै हुँदैन, मान्छे गल्ती नहुने भए त यत्रो कहाँ हुन्थ्यो र। मान्छेबाट गल्ती हुन्छ, तर अब नभएको गल्तीहरूलाई नि गल्ती देखाइदिनुहुन्छ नि।
यहाँको विगतदेखि आगतसम्मको अवस्था एकदमै भयावह छ। यहाँले माइतमा पनि दुःख नपाए पनि पहिले घरमा दुःख पाउनु भएको छ। पछिल्लो समयमा श्यामलाल ओलीजीले पनि यहाँलाई दर्दनाक दुःख दिनुभयो र अलपत्र अवस्थामा छोड्नुभयो। त्यो समस्या, त्यो दुःख पीडालाई झेल्दै यहाँ अगाडि डटिरहनु भयो, जुधिरहनु भयो आफ्नो हरेक सिचुएसनसँग।
तर तैपनि यहाँले चाहिँ अहिले नराम्रो कमेन्टबाट पनि केही आफूलाई त्यस्तो गिल्टी फिल गर्नु भएको छ?
हुन्छ, गिल्टी फिलहरू धेरै हुन्छ, तैपनि अब जसरी भए पनि बाँच्नुपर्छ भन्नेमा हुन्छ। अब कस्तो बच्चा यस्तो छ, बच्चा यस्तो हुँदाखेरि अब बाँच्नुपर्छ, जे जस्तो भए पनि लाइफ हो, लाइफलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
र कतिपयले चाहिँ यस्तो पनि भन्छन् नि, रविना वादीले चाहिँ केवल सहयोग मात्र माग्ने, आफू जब नगर्ने, काम नगर्ने भन्ने खालको तपाईँले आरोप पनि लगाउनु भएको छ उहाँहरूले। यो बारेमा के भन्नुहुन्छ यहाँ चाहिँ?
अब त्यो उहाँहरूको इच्छा हो, नगरेको होइन, जब नै गर्छु, जब नगरेको होइन, होइन, त्यो त उहाँहरूको इच्छा हो, उहाँहरूको अब उहाँहरूको दिमागले कति भ्याउँछ त्यसो हुन्छ त। अब जब नगरेको होइन, जब त गरिरहेको हुन्छ हरेक पटक। अब जब गरेको उहाँहरूले हरेक कुराहरू पनि बाहिर आउट भएको थाहा नै पाउनु भएको हुन्छ, अब उहाँहरूको इच्छा हो सब।
अहिले सहयोगको लागि यहाँले चाहिँ अनुरोध पनि गर्नुभएको थियो अस्तिको भिडियोमा होइन?
हजुर
अब सहयोग कतिको भइरहेको छ अहिले?
आइरहेछ, दिदीहरूले दाईहरूले राम्रो भन्नुहुन्छ, गर्नुहुन्छ।
आइरहेछ है, दिदीहरूले सहयोग गर्नुभएको छ।
हजुर, बढी भने दिदीहरूले नै गर्नुभएको छ। अब मेरो नम्बर इस्यु भएको छ, अनि नम्बरमा कल गर्नुहुन्छ, कल गरेर अब एकदम निन्द्राको अवस्थामा बोला जस्तो गरेर बोल्नुहुन्छ क्या मसँग। अनि अब सबै कुरा थाहा पायो भने कहाँ पऱ्यो होला भन्नुहुन्छ, अनि कहाँ पऱ्यो होला भन्ने एउटा कुरा हुन्छ। अनि फेरि उहाँहरूले के भन्नुहुन्छ के अरे रविना तिम्रो दुःखद अवस्था देखेर त मलाई त साह्रै माया लाग्यो, म त तिमीलाई चोखो माया पो त नि गर्छु त, बिहा गरेँ भन्छ। यस्तो रिस उठ्छ। अनि दाइ म अहिले बोल्नै नसक्ने स्थितिमा छु, अनि मलाई अहिले कल नगर्नुहोस् न है भन्छु, अनि कल काटेर म ब्ल्याक लिस्टमा राखिदिन्छु नम्बर।
धेरै जस्तो श्रोताहरूले त्यस्तो गर्नुहुन्छ।
हजुर, धेरै जसो विदेश मैले अस्ति त अति रिस उठेर त्यस्तो भन्नु लाग्यो, अनि मैले अस्ति अति रिस उठेर पछि दाइ मलाई यसरी कल गर्नुभन्दा काम नभएर कल गर्नुभन्दा आफ्नो घर परिवारलाई कल गर्नुहोस्, अनि त्यो कल गरेको विदेशबाट फोन गर्नुहुन्छ त्यति धेरै पैसा काट्छ, त्यो पैसा जोगो गर्नुहोस्, अनि किन फाल्तुमा गरिरहन, तपाईँहरूले पनि त दुःख गरेर कमाएको पैसा हो भनेर भनिदिएको त नि। पछि खै के मान्नुभयो, त्यो आफै कटाउनु भयो क्या उहाँहरूले पनि।
रविना वादीले जति दुःख झेल्नु थियो झेलिसक्नुभयो, फेरि त्यो कहानी, त्यो व्यथा, त्यो कथा दोहोऱ्याउन चाहनुहुन्न। यहाँ चाहिँ के जिन्दगीभरि सिङ्गलै बस्न चाहनुहुन्छ त?
सिङ्गल त अब हेरौँ, सिङ्गल नै भनिरहेको छु, अब सिङ्गल लाइफ नै ठिक छ, डबल लाइफ भन्दा त अब सिङ्गल लाइफ नै ठिक छ। तर म म्यारिज चाहिँ कहिले गर्दैन भन्ने सोचमा छु, तर अब हेरौँ।
विवाह गर्न चाहनुहुन्न? प्रस्तावहरू आएको आएछ, दिनका दिन एकदमै लामबद्ध ढङ्गले, क्रमबद्ध ढङ्गले आएको आएछ होइन? त्यसमध्येमा पनि त तपाईँले चाहिँ सिलेक्सन गरेर जसले तपाईँलाई बुझ्छ, जसले तपाईँको दुःखलाई अलिकति नजिकबाट बुझ्छ, साथ दिन्छ
होइन बुझ्छ भनेर, होइन बुझ्छ होइन बुझ्छ भनेर नै बिहा गरेको मैले पहिला नि, होइन बुझ्छ भनेरै बिहा गरेको। एउटाले बुझेन त के भयो, अर्कोले त बुझ्छ होला भनेर बिहा गर्यो नि। अब बुझ्ने मान्छेले, त्यस्तो माया गरेको मान्छेले त बुझेन भनेपछि झन् अर्कोले के बुझ्ला?
होइन। सबै चम्किलो वस्तु कहाँ हुन्छ र सुन? सबै चम्किलो वस्तु, सबै पहेँलो धातु सुन हुँदैन, सबै चम्किलो वस्तु हिरा पनि त हुँदैन नि, कोही त राम्रो पनि त भेटिएला त्यो मध्येबाट।
त्यही म्यारिड गर्नु लाइफमा इम्पोर्टेन्ट छ र छैन नि?
अब यो सृष्टि धान्नको लागि त इम्पोर्टेन्ट छ। हेर्नुहोस्, हरेक चिजमा हरेक कुरामा चाहिँ साथ दिनुहुन्छ नि त उहाँले।
Nothing, nothing, everything is married, married, nothing is married, married is nothing,
Marriage is nothing, but marriage is something पनि त हो नि, nothing.
nothing, nothing.
तर वास्तवमा चाहिँ अब सृष्टिकर्ताले नै बनाएको कुरा हो यो होइन?
होइन, सृष्टिकर्ता
सृष्टि धान्नको लागि र आफ्नो नयाँ जेनेरेसन अगाडि बढाउनको लागि पनि त हो नि होइन र?
मेरो नयाँ जेनेरेसनै छँदैछ, एउटै जेनेरेसनलाई अगाडि बढाए हुन्छ। अब दुईवटा छ, अब त्यो छोरालाई नि दिन्छन् भनेपछि त्यसलाई नि पाल्न तयार छ, तर त्यो छोरा दिँदैनन् होइन। त्यसको याद आउँछ धेरै, तैपनि अब उसलाई चाहिँ दिँदैनन् मसँग। तर यो छ एउटै जेनेरेसन, यसैलाई अगाडि बढाउँदै गयो भने पुग्छ मेरो लागि।
तर रविनाजीको त उमेर पनि त भर्खरै 19 वर्ष भयो क्यारे, 20 वर्ष पुग्नुभयो, अब पुग्दै हुनुहुन्छ कि अस्ति भर्खरै भयो पल्ट?
20 वर्षको पुगेँ म। हजुर, अस्ति भर्खरै 19 पुरा पुगेर 20तिर हिँडेँ।
20 वर्षको भने त पुरै तपाईँको त पुरै बाँकी छ लाइफ अझै।
कति वर्ष बाँचौँला र, धेरैमा बाँचे त्यही 10 वर्ष 20 वर्ष।
तैपनि एउटा किडनीले तपाईँ अहिलेसम्म टिकिरहनु भएको छ, त्यो किडनीले काम राम्रोसँग गरेपछि सास फेर्न पाउनुहुन्छ र बाँच्नुहुन्छ। त्यही एउटा किडनीले काम नगरेपछि अवस्था फेरि।
अनि त्यही किडनी, त्यही बिहा गऱ्यो भनेपछि त त्यही किडनी नि बुढोले कच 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 गरेर ड्यामेज भइहाल्छ नि।
त्यो किडनीलाई बचाउनुहोस्, खानेकुरामा ध्यान दिनुहोस्, अवस्था एकदम गम्भीर पनि छ, तैपनि यहाँले चाहिँ हाँसिरहनु भएको छ, पीडा लुकाएर, दुःख लुकाएर।
होइन, पीडा लुकाएर हाँस्न सिकिरहेको छु मैले। नरो बाबु,
छोराको अवस्था त अहिले केही सुध्रेको छ क्यारे,
बाबुको अवस्था पहिलाभन्दा केही बाबु सुधार हुन्छ, म बिरामी पर्छु।
केही सुधार उन्मुख छ।
त्यही उहाँहरूले दर्शकहरूले भन्नु पनि जायज नै हो। ए अब अह गर्दैन, किन जायज नै हो।
दर्शकले भनेको कुरामा माइन्ड गर्नुहुन्न यहाँले।
अब मेरो समस्या नै त्यस्तै पर्छ, बाबु लगत्तै म हुन्छु, म लगत्तै बाबु, बाबु लगत्तै म, यस्तै हुन्छ। अनि उहाँहरूले भनेको पनि एकदम ठिक लाग्छ कहिले त।
जस्तो कि रविनाजी यहाँले विवाह केही पनि होइन कि विवाह भनेको चाहिँ नथिङ होइन भन्नुभयो नि त। जस्तै केही कुराहरू कहिलेकाहीँ लाग्दैन एक्लै हिँड्दाखेरि कोहीसँगै साथ भइदियोस्, कुरा सेयर गर्ने मान्छे, मेरो भावना बुझिदिने मान्छे, मेरो फिलिङ्स बुझिदिने मान्छे भनेर। यदि विवाह नै गर्नु पर्यो भने तपाईँ नेपालमा गर्नुहुन्छ कि या अन्त कतै गर्नुहुन्छ? गर्नै पर्ने सिचुएसन आयो भने
म म्यारिड गरेँ भनेपछि चाहिँ इन्डियातिरै गर्छु, मतलब नेपालभन्दा बाहिरको कन्ट्री,
बाहिरको कन्ट्री भनेको इन्डिया भयो क्यारे, भिजा पनि लाग्दैन,
इन्डिया, विदेश होइन, विदेशमा नि हुनसक्छ, बाहिर नि हुनसक्छ। मतलब अहिले चाहिँ बिहेको लगत्तै सोचेको छैन, बिहे पनि गर्दैन होला म, र सोचेकै छैन। तर बिहे गर्नु नै पर्यो भनेपछि चाहिँ नेपालमा नगर्ने,
नेपालमा गर्नुहुन्न।
नेपालमा नगर्ने, किन दुई पटक नेपालमा गरिसकेँ, धोका पाएँ,
दुई पटक नेपालमा चाहिँ विवाह गरेपछि तपाईँलाई पुग्यो, इनफ भयो।
धोका पाइयो त यति धोका है सबै भनौँ राम्रो लागेन। तर बिहे चाहिँ जीवनमा कहिले गर्दैन,
जस्तो नेपालमा दुःख पाउनुभयो, धोका पाउनुभयो कि इन्डियामा पनि त पाउन सक्नुहुन्छ यहाँले, के ग्यारेन्टी छ र?
ग्यारेन्टी छैन, ग्यारेन्टी छैन, ग्यारेन्टी छ भन्ने कुरा होइन। तर म बिहे नै गर्दैन, सिर्फ तपाईँको क्वेसनको एन्सर मात्रै दिएको मैले।
विवाह नगरेर बस्नुहुन्छ एकल नारीको रूपमा चाहिँ, छोरालाई चाहिँ हुर्काएर बस्नुहुन्छ।
बिहे नगरेर एकल नारीको रूपमा छोरालाई हुर्काएर।
त्यो एक हिसाबले आफ्नो विचार ठिक पनि हो होइन, तैपनि त पछि गएर वृद्ध भयो भने पनि सहारा चाहिन्छ नि त यहाँलाई, त्यो बेला कसले पाल्ने भन्ने कुरो हो नि त,
सहारा छोरा छ नि, यत्रो दुःख परिरहेको बेला मैले यसलाई सहारा दिइरहेको छु भने यसले नदेला र मलाई दिइहाल्छ भन्न सक्।
भन्न सकिँदैन। सबै सन्तान सपुत कहाँ हुन्छन् र?
अब हेरौँ, नदिए पनि जन्मिँदा एक्लै जन्मे, मर्दाखेरि पनि एक्लै मर्ने, सङ्घर्ष एक्लै गर्ने हो, डर छैन।
डर छैन, कसैको डर छैन तपाईँलाई।
डराउनु कसैको डर छैन,
मिडियामा तथा नाम कुरा आए पनि यहाँलाई डर छैन,
डर छैन भनेर भन्दैरहन्छन्।
एकदमै निर्धक्कसँग भन्न सक्नुहुन्छ यहाँले,
म आफ्नो काममा अगाडि बढिरहन्छु, उहाँहरूले भन्दैमा मलाई कुनै फरक पर्दैन।
पर्दैन। तर पनि त कतिपय दर्शकहरूले चाहिँ यहाँलाई फोर्स गर्नुहुन्छ नि विवाहको लागि, या
विवाहको लागि अब एक्लो जीवन काट्न सक्दैन, म्यारिड गर्नु नै पर्छ अनि भनेर अब भन्नुहुन्छ। कसैले उसले तिमीलाई चोखोमाया नदिएको त म दिन्छु नि चोखोमाया भन्नुहुन्छ। कसैले कमेन्टमा नै रविना मसँग बिहे गर्छौ भनेर भन्नुहुन्छ। तर म माइन्ड लिँदैन, उहाँहरूले भन्नु पर्ने कुरा हो भन्नुभयो। तर अति रिस उठ्यो भनेपछि चाहिँ म कि त कमेन्टमै गाली गरिदिन्छु, नत्र उसको उसलाई खोजी खोजी भित्र म्यासेन्जरमा इनबक्समा गएर गाली गरिदिन्छु
जस्तो कतिपयले यहाँलाई म तपाईँलाई कान्छी बुढी बनाउँछु भन्नुहुन्छ, के विवाहित म पुरुषले मात्रै यहाँलाई प्रस्ताव राख्ने हो?
भन्नुहुन्छ। अब खै विवाहित पुरुषले मात्रै राख्नुहुन्छ, मतलब सिङ्गलले नि राख्नुहुन्छ, सिङ्गलहरूले नि राख्नुहुन्छ। अब मेरो विश्वास नै मतलब बिलिभ नै उडिसक्यो, सबै केटाहरूमाथि बिलिभ नै उड्यो।
यहाँको नजरमा
म दाइ भाइहरूको दाइ भाइ अब ब्रदर एक ठाउँमा भन्न सक्छु, बनाउन सक्छु, बट लाइफ पार्टनर चाहिँ कसैलाई पनि रोज्न सक्दैन।
रोज्नुहुन्न यहाँले चाहिँ।
अह नै,
अब यो यस्तो अवस्थामा हुनुहुन्छ, एउटा किडनी मात्रै छ शरीरमा, अनि जिन्दगी कहाँनिर केही थाहा हुँदैन, सहारा त चाहियो नि त।
कहाँनिर के हुन्छ थाहा हुँदैन। अब बसे बसे बेहोस हुन्छु, कहिले कुरा गर्दा गर्दै के हुन्छ कस्तो हुन्छ कुनै थाहा नै हुँदैन।
तपाईँको जिन्दगीभरिको लागि जस्तै आज पनि दिनभरि कोठामा एक्लो हुनुहुन्छ, बाबुसँग खेलेर बसिरहनु भएको छ, अवस्था भयावह छ होइन, सलानी चढिरहेको अवस्था छ यतिखेर, अनि यो बेलामा पनि त तातो पानी तताइदिने मान्छे, या रविना के भयो तिमीलाई म सहारा दिन्छु भन्ने मान्छे, चिन्ता नगर म छु भन्ने मान्छे पनि त चाहिन्छ नि।
होइन, आफू राम्रो त जगतै राम्रो हुन्छ, आफू राम्रो भयो भनेपछि जगतै राम्रो हुन्छ। तर मलाई धेरैले अब भनौँ धेरै भन्दा पनि थोरै मात्रामा हुनुहुन्छ। जस्तै अब मसँग 3000 साथी, अब मेरो फेसबुक फलोवर्समा 31,000 हुनुहुन्छ फेसबुक फलोवर।
उहाँमध्ये 1000 नराम्रो भयो नि 30,000 त राम्रो हुनुहुन्छ नि। उहाँहरूले भन्नुहुन्छ हामीलाई सबै कुराहरू थाहा छ तिम्रो नानी, हाम्रो तिम्रो वास्तविकता अहिले आएर थाहा पाइसकेका छौँ, तिमी नडराउनु नआत्तिऊ, हामी छौँ तिम्रो साथमा भनेर भन्नुहुन्छ। बेला बेलामा यहाँनिर दिदीहरू नि आउनुहुन्छ, वरिपरिको सबै मान्छेहरूले चिनेको छ, अनि उहाँहरूले हेल्प गर्नुहुन्छ, त्यस्तो कुनै छैन। त्यही त भने नि मैले, तातो पानी तताएर एकछिन देला दुई छिन देला, त्यही हो। जहिलेसम्म उमेर ढल्किँदैन, जहिले उमेर ढल्क्यो गयो काम। अनि त्यस पछाडि त मिडियामा आएको होस् त यस्तो गरेको, तेरो बुढाले तँलाई यसरी छोडेको, यहाँ वा आउँछ कुरा एक न एक दिन त। त्योभन्दा त बिहे नगर्ने आनन्दै
बिहे गर्नु र बिहे गर्दाखेरि र बिहे नगर्दाखेरिको अवस्था त यहाँले झेलिसक्नु भएको छ,
झेलिसकेको छु नि त।
तैपनि त यहाँ राम्री हुनुहुन्छ। कतिपय फोटोहरू यहाँको देख्दाखेरि चाहिँ कुनै चल्तीको नायिकाभन्दा कम छैन। त्यो धेरै भिडियोहरू पनि खेलिसक्नु भएको छ, गीत गाउनु पनि हुन्छ होइन, सबैतिर हात हाल्नु भएको छ,
सिङ्गिङमा नि हात छ, भिडियोहरू नि मोडलिङ नि गर्छु, त्यस पछाडि जर्नलिजममा पनि छ, भनेपछि अब सबैतिर हात हाल्छु। हाल्न चाहिँ अब हेरौँ कहाँसम्म अगाडि बढ्छु थाहा छैन,
जस आफ्नो काममा लागिरहनुहुन्छ।
आफ्नो काममा लागिरहन्छ।
अब चाहिँ यो स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ अब बच्चाको अवस्था अहिले यतिखेर सुध्रिरहेको छ होइन, यहाँको अवस्था गम्भीर छ। डाक्टरले पनि पानीको मात्रा बढाउनुहोस्, किडनीको बचाउ गर्नुहोस् भन्नुभएको छ। फेरि तपाईँको इन्डिया जाने कुनै प्लान छ कि छैन अहिले तत्कालको लागि चाहिँ?
किडनीले तत्कालै त जाने भनेर त रिफर गरिसक्नु भएको छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले।
गरिसक्नु भएको छ। ग्रिन सिटीको चाहिँ
ऊ त्यो त्यसमा छ। यसमा रविना वादी मानव सेवा भनेर दिएको छ।
मेरो हातमा चाहिँ यो ग्रिन सिटीको ओपिडी रेकर्ड बुक छ।
हजुर, यो चाहिँ के अब हामीले त बुझ्दैनौँ के हो के हो।
हजुर, फिभर पनि थियो हजुरलाई।
फिभर नै थियो
किडनीको फङ्सन, लेफ्ट किडनीको कुरा गरेको छैन र
हजुर, लेफ्ट किडनी।
लेफ्ट किडनीको चाहिँ फङ्सनमा चाहिँ केही खराबी देखिएको छ यहाँनिर। त्यसै गरी यहाँको चाहिँ युटिआईको समस्या पनि देखाएको छ।
अब मेरो लेफ्ट किडनी नै छैन भनेपछि त समस्या देखाउने भइहाल्यो।
त्यही उहाँले चाहिँ अब भिडियो एक्सरे गर्नु भएको छैन उहाँले होइन, भिडियो एक्सरे गरेको भए त लेफ्ट रेनल
हजुर, अनि यो चाहिँ एडमिटको किन उहाँको के अरे भिडियो एक्सरामा जाने त्यो थियो, अब लेफ्ट गर्नुभयो, भिडियो एक्सरा गर्नुभयो,
लेफ्ट साइडतिर यहाँको प्रब्लम आएको देखाएको छ होइन, युटिआईको समस्या देखाएको छ। खास गरिकन युटिआई भन्नाले चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन होइन, पिसाबमा चाहिँ अलि इन्फेक्सन भएको अवस्था हो पिसाब मार्गमा चाहिँ। त्यसै गरी सिबिसी काउन्ट गराएको छ, आरएफटी गराएको छ होइन। यहाँ पनि अब एउटा किडनीको त काम कस्तो गरिरहेको छ किडनीले त्यो पनि हेरेको छ नि त यहाँनिर।
हेरेको छ,
रेनल फङ्सन टेस्ट पनि गराएको छ, अनि सिबिसी कम्प्लिट ब्लड काउन्ट पनि गरेको छ, सबै कुरा गरेको छ।
गरेको छ, सबै गरेको,
अनि ट्याब्लेट पनि दिएर छ हजुरलाई चाहिँ 5 दिनको लागि होइन,
ट्याब्लेट पनि दिएको छ हजुर।
5 दिनको लागि हालिदिनु भएको छ औषधि।
अनि त्यस पछाडि यतातिर चाहिँ एडमिट, सिधै एडमिट, एडमिट पछाडि रिफर,
त्यसपछि तपाईँलाई ट्याब्लेट भिटामिन पनि दिएको हो।
एडमिसन सबै दिनुभएको छ।
भनेपछि यहाँले चाहिँ अब इन्डिया, फेरि इन्डिया जानै पर्ने भयो। इन्डिया जाँदा कुन हस्पिटल जाँदै हुनुहुन्छ यहाँ चाहिँ?
दुन हस्पिटल, दुन देहरादुन,
दुन भने कुन ठाउँमा यो? देहरादुनमा है। दर्शक महानुभावहरू, रविना वादीको अहिलेको तत्कालको अवस्था निकै गम्भीर छ। यहाँहरूले अनावश्यक नराम्रो कमेन्ट गर्नुभन्दा पनि रविना वादीलाई कसरी सहयोग गर्न सकिन्छ त्योतर्फ पनि ध्यान दिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, नराम्रो कमेन्ट गर्नुभन्दा पनि। किन भन्दा रविना वादी एक अबला नारी दुःखद अवस्थामा छिन् यतिखेर। मैले पनि सक्दो सहयोग गरेको छु उहाँलाई चाहिँ। मैले बारम्बार यो कुरा जोडेँ, उहाँलाई उहाँको प्रेसर एकदम लो भएको हुनाले RL sodium lactate normal saline उहाँलाई चढाएको छु, मैले स्लाइन चढाएको छु र केही पानीको मात्रा अहिले फुलफिल गर्छ। एकदमै कमजोर हुँदै गइरहनु भएको छ रविनाजी। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ दिल्ली के अरे सरी यो देहरादुनको चाहिँ दोन हस्पिटलमा चाहिँ ग्रिन सिटीको डाक्टर साहबले चाहिँ रिफर भनेर लेखिसकेको अवस्थामा चाहिँ मेरो हातमा ओपिडी कार्ड पनि छ यो।
देहरादुन दुन हस्पिटल। अब म त बुझ्दैन अब त्यहाँ के के त्यही हो, अब पैसा जुट्यो भने।
अब कहिले जाँदै हुनुहुन्छ यहाँ चाहिँ? अब पैसा जुट्यो भने
अब मेरो फेरि कस्तो छ भनेपछि अब म दुःख लुकाउन मैले सिकिसकेँ होइन। अब जति दुःख भयो नि अहिले मलाई एकदम गाह्रो भइरहेछ, तैपनि म हाँसेर कुरा गरिरहेको छु, किन धेरै बाँच्छु जस्तो नै लाग्दैन कि अब आफैलाई नि। मैले अस्ति दाइ भाउजूलाई नि भनेको सायद म धेरै बाँच्दैन होला। हिजो नि खाना लिएर राति पख आउनुभयो उहाँहरू होइन। मैले भने म धेरै बाँच्दैन होला, मेरो बाबु उहाँहरूको बच्चा छैन अहिले, मैले नाम खुलाउन चाहिनँ उहाँ दाइ भाउजूहरूको है, म धेरै बाँच्दैन होला, मेरो बाबुलाई तपाईँहरूले हेरिदिनु होला अनि भनेर भन्दाखेरि उहाँहरू धरधर तिर्नु भयो कि यहीँ नजिकै हुनुहुन्छ, आउनुहुन्छ खानासाना लिएर, अनि साथ दिइरहनु भएको छ। त्यो मेरो मनोबल नै कमजोर भइसक्यो। झन् त्यसैमा मैले बाहिरको कमेन्ट्सहरू हेर्दाखेरि पनि एकदम मन रुन्छ, रुन मन लाग्छ आफैलाई कि कसैको सपोर्ट छैन। अब कोहीले त दाइ भाइ पनि बनाउँछन्, दाइ भाइ बनाएर नि जेपिटी बोल्छन्, जेपिटी लेख्छन्, भन्छन्, आएर धम्काउँछन्, त्यस्तोमा नि सहिरहेको हुन्छु। मेरो लाइफ नै कस्तो थाकिसकेँ, लाइफदेखि हारिसकेँ एकदम। अघि त मैले जे जति कुरा गरेँ, अब आफ्नो पीडा लुकाउनलाई गर्छु, हाँस्ने गर्छु, कहिले आफूले एक्लै एक्लैमा गीत गाउने गर्छु, तैपनि मनको पीडा त कहिले नि भुल्न सकिँदो रहेनछ।
आफ्नो बच्चाको लागि यहाँले बच्चाको अवस्था एकदमै गम्भीर हुँदाखेरि, बच्चालाई ब्लड क्यान्सर हुँदाखेरि यहाँले आफ्नो एउटा किडनी बेचेर पनि बच्चाको उपचार गर्नुभयो।
हो त नि, हो त
त्यही बच्चालाई अरूको सहारामा दिएर आफू म मर्छु भन्नुभन्दा पनि तपाईँले बाँच्नुपर्छ, केही गर्नुपर्छ,
होइन, मैले दिन्छु, बाँच्नुपर्छ भन्ने त, बाँच्छु भन्ने त छ मेरो मनमा। अझै पनि मलाई अहिले पनि यति यति धेरै फिभर आइरहेछ होइन, बाँच्छु भन्ने त छ, बाँच्न मन त छ।
तर साथमा कोही पनि हुनुहुन्न क्यारे।
साथमा म कहिले पो मेरो साथमा सबै थिए र सधैँ एक्लै थिएँ, अहिले नि एक्लै छु। त्यो साथमा कोही छैन भनेर म त्यो हडबडाउने डगमगाउनेमा छैन। तर अब सबैले भनौँ अब त्यस्तो भनिरह कमेन्ट्सहरू हेर्दा चाहिँ चित्त दुख्छ।
तपाईँले नराम्रो पनि धेरै कमेन्ट आयो होइन। अब उहाँहरूले तपाईँको यथार्थता बुझ्नु भएन, रियालिटी बुझ्नु भएन के कस्तो छ भनेर।
आयो, बुझ्नु भएन, बुझ्नुभयो।
जस्तो कि यहाँले बारम्बार भन्दै आउनु भएको छ म विवाह गर्न चाहदिनँ भनेर पनि होइन, म बरु एक्लै बस्न चाहन्छु, बच्चालाई राम्रोसँग स्वस्थ भएको हेऱ्यो भने मलाई त्यही नै सबै थोक हो जस्तो मान्नुहुन्छ यहाँले चाहिँ।
हजुर हजुर,
तैपनि दर्शकहरूले बेला बेला बारम्बार त्यही एउटै शब्द नराम्रो गर्नुहुन्छ, गाली गर्नुहुन्छ।
एउटै शब्द दोहोऱ्याइदिइरहँदा
त्योभन्दा पनि उहाँले बरु भिडियो नहेर्नु होला। यदि रविना वादी मन पर्दैन भने उहाँको चाहिँ भिडियो नहेरिदिनुहोस्, तर तथा नाम चाहिँ कमेन्ट गर्नुभन्दा पनि आफ्नो टाइम वेस्ट नगर्नुहोस्।
पर्दैन भने भिडियो नै नहेरिदिनुहोस्, कमेन्ट्स नगरिदिनुहोस्। हो त, अब उहाँहरू पनि काममा हुनुहुन्छ, काम गर्नुहुन्छ होला, उहाँहरूको पनि फ्यामिली होला। बरु त्यो भिडियोमा ध्यान दिएर आफ्नो औँलाहरूलाई दुःख दिनुभन्दा, आफ्नो शब्दहरूलाई अपवित्र बनाउनुभन्दा त उहाँहरूले आफ्नो फ्यामिलीहरूलाई त्यसरी नै अब गौर गरेर, मतलब गौर मतलब हिन्दी भाषा आयो, मतलब उहाँहरूलाई नै हेरिदिएको भए हुन्थ्यो मलाई लाग्छ है। अब उहाँहरूको सोच के हो, अब जे लेखे पनि thank you so much, त्यति लेखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कमसेकम भिडियो त हेरिदिनु भयो
यहाँले कपाल डाई गरेको कुरा पनि धेरै आयो। कपाल डाई गर्नै नहुने भन्ने होइन नि त। रविना वादी के सधैँ रोइरहनु पर्ने हो त? के सधैँ चाहिँ पीडामै बस्नुपर्ने हो त?
होइन। यो कपाल ड्राई भने मैले कपाल ड्राई त यस्तो भयो, एउटा दिदी हुनुहुन्छ पार्लरको, अनि बर्थडेमा, मेरो बर्थडेमा चाहिँ आउनु भएको थियो। अनि आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के मतलब दिउँसोखेर आउनु भएको थियो। अनि बहिनी अनि कस्तो छ के छ भनेर अनि आउनु भएको थियो। उहाँले चाहिँ त्यतिखेर लगाइरहनु भएको रहेछ कि, अनि अलिकति बच्यो, अनि बस्दाखेरि बहिनी अब तिम्रोमा लगाइदिन्छु भनेर लगाइदिनु भयो। मलाई त यस्तो हुन्छ भन्ने नि थाहा थिएन, पुरै खैरै भयो त नि कपाल।
दर्शक महानुभावहरू, तपाईँहरूको सहयोगबाट आएको पैसाले रविना वादीले चाहिँ कपाल रङ्गाएको होइन। तपाईँहरूले त्यसलाई अन्यथा नबुझ्नुहोला। तपाईँहरूको साथ सपोर्ट माया सदैव रहिरहोस् रविना वादीमाथि। रविना वादीले यहाँको कमेन्टलाई, नराम्रो कमेन्टलाई पनि उहाँले आशीर्वाद रूपमा लिनुभएको छ। त्यो नै एउटा महानता हो। अहिले रविना वादीको अवस्था एकदमै नाजुक छ, गम्भीर छ। मैले भर्खरै मात्र रविनाको कोठामा आएर उहाँलाई नर्मल स्लाइन चढाएको छु, यानि कि आरएल सोडियम ल्याक्टेड स्लाइन चढाएको छु। अलिकति केही सहज होस् भन्नको लागि। निकै विक हुनुभएको छ, अनुहारको रङ फुङ्ग उडेको छ, आँखा अलिकति स्वेलिङ भएको अवस्था छ, तैपनि उहाँ चाहिँ पीडा लुकाएर मनभित्र हाँसिरहनु भएको छ यहाँहरूको लागि। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? स्वदेशदेखि विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र रविना वादीलाई कसरी हुन्छ स्वस्थ राख्नका लागि र बचाउनका लागि सहयोग गरिदिनु होला। उहाँको म अकाउन्ट नम्बर पनि आज हाम्रो भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु।
आउट हुन्छ तल।
यतिखेर रविनालाई निकै सहयोगको खाँचो छ। रविनाजी, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले हेल्प गरिदिनु भयो र अझै पनि हेल्प गर्दै हुनुहुन्छ, हेल्प गरिदिनु होला भन्न चाहन्छु। र अवस्था देखिरहनु भएको छ, जे जस्तो भए पनि अहिले एकदम भनौँ क्रिटिकल अवस्थामा छु, तैपनि हाँसिरहेको छु, बाँचिरहेको छु, देखिरहनु भएको छ। तैपनि अब जस्तो पीडा भए पनि लुकाइरहेको छु। सके जति हेल्प गरिदिनु होला। रिपोर्टहरू पनि आफैले तपाईँले पढेर नै देखाउनु भएको छ, एउटा डक्टर भएको नाताले गर्दा। त्यसैले जति सक्नुहुन्छ हेल्प गरिदिनु होला, जहाँबाट हुन्छ। र मेरो अकाउन्ट नम्बर पनि त्यहाँ आउनेछ, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र राम्रो कमेन्ट नराम्रो कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा दर्शकहरूलाई चाहिँ यहाँले एउटा मिठो गीत गाएर, भर्खरै गाउँदै हुनुहुन्थ्यो क्यारे, उहाँहरूको लागि स्पेसल्ली दर्शकहरूको लागि जसले हजुरलाई माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, कुन गीत गुनगुनाउन चाहनुहुन्छ?
अब मलाई मनपर्ने चाहिँ हिन्दी गीत नै मनपर्छ। फेरि यस्तो नसोच्नु कि अघि मैले त्यो जोकमा मात्रै भनेको इन्डिया बिहे गर्छु भनेर, तर त्यस्तो केही पनि होइन, मैले जस्ट जोक मात्रै गरेको। तर त्यही हिन्दी गीत नै छ। आवाज आउँदैन क्या त्यति टाढा। मैं जहाँ रहूँ, मैं कहीं भी रहूँ, तेरी याद साथ है, किसी से कहूँ कि नहीं कहूँ, ये जो दिल की बात है। Thank you.
एकदम मिठो गीत गाउनुभयो, मन छुने गीत गाउनुभयो।
मलाई एकदम मनपर्ने गीत हो यो चाहिँ, अनि मैले यिनी गीतहरू हिन्दी गीतहरू नै धेरै गुनगुनाइरहन्छु। त्यही भएर
अनुहार निकै मलिन छ र भर्खरै सलानी पनि चढिरहेको छ, लगभग सकिने
सक्यो सक्यो सक्यो
अवस्थामा भइसक्यो।
सक्यो।
सलानी चढाइरहँदा पनि भित्रभित्रै आफूलाई पीडाले पोल्दो हो।
फुल छ साह्रै।
त्यही त एकदमै अवस्था गम्भीर छ। दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ, पक्कै पनि उहाँहरूले यो दृश्य च्याइरहँदाखेरि मन भक्कानिन्छ, आँखाभरि आँसु हुन्छ। नराम्रो कमेन्ट फेरि पनि नगर्नुहोला।
राम्रो कमेन्टसहरू मात्रै गर्नुहोस् भन्ने छैन। यदि तपाईँलाई चित्तै बुझ्दैन भनेपछि नहेरिदिनुहोस्, इग्नोर गरिदिनुहोस्, थम्स दिनुहोस्, डिसलाइक गरिदिनुहोस्। कमेन्ट्सहरू चाहिँ नराम्रो नगरिदिनुहोस् भन्न चाहन्छु, किन साह्रै दुःख लाग्छ। 8 महिना भयो डिप्रेसनको औषधि लिन लागेको, डिप्रेसनको औषधिहरू नि लिइरहेको छु मैले भनेपछि साह्रै चित्त दुख्छ। त्यही भएर चाहिँ अब नराम्रो कमेन्ट्स नगरिदिनु होला भन्न चाहन्छु। अब
आफ्नो अमूल्य समय दिनुभयो, यहाँको पछिल्लो अवस्था बुझ्ने मौका पनि मिल्यो। यहाँलाई यहाँको स्वास्थ्य लाभ कामना गर्छु र धेरै धेरै धन्यवाद पनि छ यहाँलाई।
त्यति टाढाबाट आउनुभयो इन्टरभ्यूको लागि, यति टाढा यहाँसम्म आएर मलाई सलानी नि चढाउनु भयो, मेरो अवस्था हेरेर सबैमाझ मेरो अवस्था कस्तो छ भनेर जानकारी पनि गराइदिनु भयो तपाईँले। तपाईँलाई नि धेरै धेरै धन्यवाद र क्यामराम्यान भाइलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
उहाँ हुनुहुन्थ्यो रविना वादी। पछिल्लो समयमा रविना वादीको स्वास्थ्य अवस्था निकै गम्भीर छ, यहाँले सुनिसक्नुभयो। रविना वादीलाई भर्खरै मैले आफैले सलानी चढाएको छु, आरएल, उहाँको प्रेसर लो छ, तर पनि रविना वादीले हाँस्दै मुस्कुराउँदै यहाँहरूलाई आफ्नो पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भयो। रविना वादीलाई यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने उहाँको अकाउन्ट नम्बर उहाँको म चाहिँ डिस्क्रिप्सनमा दिनेछु। यदि सहयोग गर्न चाहनुहुन्न भने यहाँले नराम्रो कमेन्ट नगर्नुहोला। मेरो फेरि पनि यो अनुरोध छ, डिसलाइक गर्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।